यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो सुदूरपश्चिममा भइरहेको अहिले आइटीका कुराहरू, हाम्रो विद्यार्थीहरूले बनाउनु भएका इनोभेसनका कुराहरू, रोबोटिक्सका कुराहरू र कतिपय कुरामा के पनि हुन्छ भन्दा हाम्रो सुदूरपश्चिम केही क्षेत्रहरूभन्दा काठमाडौँको कुराहरूमै अहिले गर्ने हो भने पनि थोरै ब्याकवर्ड भएको भन्ने तरिकाको देखिया छ।
हो, खेलकुद परिसरबाट भित्र आउने बाटो छ नि, त्यहाँनिर होला। हो। ल।
तर यहाँको प्रतिभा, यहाँको खुबी, यहाँको आवश्यकता भनौँ न, यहाँको आविष्कारहरू हामीले त्यहाँसम्म अझै पनि पुगाउन सकेका छैनौँ कि भन्ने पनि हाम्रो मानसिकता छ। हामी पनि 7-8 वर्षदेखि यही फिल्डमा काम गर्दाखेरि काठमाडौँको दृष्टिकोण हामीप्रति थोरै फरक पनि देखियो। त्यो भएर चाहिँ हाम्रै क्षेत्रमा पनि थुप्रै युवा वैज्ञानिकहरू, थुप्रै युवा साथीहरू, थुप्रै आइटिसियनहरू, थुप्रै रोबोटिक्समा काम गर्ने विद्यार्थीहरू, युवाहरू पनि सक्रिय रूपमा काम गर्दै हुनुहुन्छ। उहाँलाई पनि एउटा प्लेटफर्म, उहाँलाई एउटा स्थान दिनुपर्छ। अनि भर्खरै 3-4 क्लास पढिरहेका विद्यार्थीहरूले रिमोट कन्ट्रोल कार बनाइरहेका हुन्छन्, नयाँ नयाँ आविष्कार भनौँ न, आफ्नो तरिकाले एउटा आफ्नो सक्ने जति कुराहरू त्यहाँदेखि सुरु भएको हुन्छ इनोभेसन। र बिस्तारै बढ्दै जाँदा युवा क्षेत्र 12 ब्याचलर पढ्दासम्म चाहिँ उहाँले सक्रियता रूपमा 11-12 पढ्नसम्म लिनुहुन्छ। त्यसपछि 12 पछि आफ्नो अध्ययनका लागि या त काठमाडौँ या त अरू अरू देशहरूमा जानुपर्ने अवस्था छ। यहाँको जनशक्ति भनौँ न, यहाँको खुबीलाई हामीले यहाँ पनि अहिले राख्न नसक्ने अवस्था छ भनौँ न। यहाँको जनशक्तिलाई यहीँ नै राख्नलाई त्यो टाइपको वातावरण पनि छैन। त्यो हिसाबले पनि हामीले कार्यक्रममा मुख्य रूपमा अहिले 3 क्लासदेखि 12 क्लासका विद्यार्थीहरूलाई त्यहाँ एक्जिबिसन, रोबोटिक्स कम्पिटिसनहरू हुन्छ। अनि त्यसपछि लिएर हाम्रो साइन्स एक्जिबिसन, रोबोटिक्स कम्पिटिसनहरू, थुप्रै अरू रोबोटिक्सका विधाहरूमा हामीले त्यहाँ उहाँहरूलाई पार्टिसिपेट गराउँछौँ, प्रतियोगितामा उहाँहरूले सहभागिता लिनुहुन्छ। दोस्रो कुरा हाम्रो कार्यक्रमको मुख्य अर्को भनेको चाहिँ हामीले पोलिसी लेभलमा थोरै एक लेभलको चाहिँ यहाँको व्यक्तिहरूलाई, यहाँका अभिभावकहरूलाई, यहाँका मानिसहरूलाई पनि झल्काउनुपर्छ, सरकार पक्षलाई पनि थोरै यो प्रतिको चाहिँ आकर्षण गराउनुपर्छ भनेर चाहिँ प्यानल डिस्कसनलाई पनि हामीले यसमा फोकस गरेका छौँ। हामीसँग प्यानल डिस्कसन पनि हुन्छ होला, पोलिसी लेभलमा कसरी काम गर्ने, रोबोटिक्समा अबको सुदूरपश्चिममा रोबोटिक्सको अवस्था, सुदूरपश्चिममा आइटीको अवस्था कुन लेभलमा छ, अब आगामी दिनमा कसरी यसलाई अगाडि बढाउने भन्ने तर्फमा पनि हामीले यसरी पनि कार्यक्रमलाई अगाडि बढाउँछौँ। मैले छोटकरीमा सानो परिचय यहाँ राखेँ। अब चाहिँ मैले कार्यक्रममा हाम्रा व्यक्तित्वहरूलाई मैले यहाँ परिचयात्मक कार्यक्रमलाई पनि मैले यहाँ राख्न चाहेँ। आज हाम्रो अभिभावकत्व ग्रहण गर्दै हामीलाई साथ सहयोग सल्लाह प्रदेश युवा परिषद आज हाम्रो कार्यक्रमको मुख्य सहयोगी पनि छ। यसै क्रममा हाम्रो प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष आदरणीय गजेन्द्र साहुज्यूलाई पनि मैले यहाँ परिचयमा जोड्न चाहेँ। यसै गरी यो कार्यक्रमको मुख्य आयोजक अनुसन्धान आविष्कार केन्द्र सुदूरपश्चिमका अध्यक्ष आदरणीय दिपेन्द्र जोशीलाई पनि मैले यहाँ जोड्न चाहेँ। यसै गरी हामीसँग को-अर्गनाइजरको रूपमा हामीलाई हरेक पाइला पाइलामा साथ सहयोग गर्दै आउनुभएका हिसान कैलालीका सचिव आदरणीय बंशीराम चौधरी सरलाई पनि मैले यहाँ परिचयमा जोड्न चाहेँ। यसै गरी हाम्रा अभिभावक प्रदेश युवा परिषदका सल्लाहकार कराते महासङ्घका अध्यक्ष आदरणीय त्रिलोक पाण्डे सरलाई पनि मैले यहाँ जोड्न चाहेँ। यसै गरी हामीलाई प्रदेश युवा परिषदबाट मुख्य सहयोग गर्दै आउनुभएका एकाउन्टेन्ट अफिसर आदरणीय निरा पौडेलज्यूलाई पनि मैले यहाँ परिचयमा जोड्न चाहेँ। यसै गरी हाम्रो अभिभावक यस कार्यालयका व्यवस्थापक आदरणीय कविता कुँवरज्यूलाई पनि मैले यहाँ परिचयमा जोड्न चाहेँ। यसै गरी हाम्रो कार्यक्रमको अरू कुराहरू पनि हाम्रा अतिथिज्यूहरूले हाम्रा राख्नुहुन्छ। मैले चाहिँ अहिले यति नै राखेँ।
पूर्णमा म Dipendra Joshi, research and innovation centre सुदूरपश्चिमको अध्यक्ष। यस वर्ष हामीले सुदूरपश्चिमको प्रविधि क्षेत्रलाई अझै उन्नतितर्फ लग्नका लागि हामीले सुदूरपश्चिम IT and रोबोटिक्स कन्फरेन्स 2082 भनेर प्रोग्राम गर्दैछौँ र यसमा चाहिँ हाम्रो विभिन्न रोबोटिक्स कम्पिटिसनहरू, साइन्स एक्जिबिसन र सँगसँगै एउटा फ्युचर साइन्टिस्ट भनेर एउटा छुट्टै विधामा 3देखि हाम्रो 6 क्लाससम्मका बच्चाहरूलाई चाहिँ एउटा विधामा च्यालेन्जको रूपमा केही बनाउन दिने र त्यो च्यालेन्ज पुरा गरिसकेपछि चाहिँ विनर घोषणा गर्ने गरी पनि एउटा कार्यक्रम राखेका छौँ र सँगसँगै हाम्रो अरू स्टुडेन्टहरू इङ्गेजमेन्ट हुने एक्टिभिटिजहरू पनि हामी गरिरहेछौँ। योपालि चाहिँ हाम्रो साइन्स एक्जिबिसनको नाम चाहिँ इनोभेसन एक्जिबिसन भनेर राखेका छौँ हामीले। यसमा चाहिँ हामी 6वटा विधामा चाहिँ प्राइज दिन गइरहेका छौँ र सँगसँगै हाम्रो रोबोटिक्स कम्पिटिसन पनि हुँदैछ। रोबोटिक्स कम्पिटिसनमा चाहिँ रोबोटहरूको फुटबल, सरी फुटबल नै रोबोटहरूको ब्याटल, सुमो भनौँ र त्यसपछि चाहिँ हाम्रो रोबोट रेस हुँदैछ र भने त्यसपछि चाहिँ हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरूमा, स्टुडेन्ट इङ्गेजमेन्ट एक्टिभिटिजहरूमा चाहिँ हाम्रो lucky visitor, gold and win र सँगसँगै तपाईँको डान्सको प्रोग्राम पनि रहेको छ। अब सबैलाई प्लेटफर्म दिनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले डान्सको क्राइटेरियालाई पनि राख्यौँ, मध्यनजर गऱ्यौँ। र यसै गरी हाम्रो इनोभेसन एक्जिबिसनमा चाहिँ हाम्रो 6वटा विधामा चाहिँ प्राइज रहेको छ। र सुरुमा चाहिँ हाम्रो बेस्ट इन्जिनियरिङ, त्यसपछि चाहिँ community impact, most innovative, problem solving, best presentation र मोस्ट इन्टरप्राइजिङ छवटा विधामा चाहिँ हामीले स्टुडेन्टहरूलाई मोटिभेट गर्ने तरिकाले चाहिँ प्राइज दिन्छौँ। र त्यसपछि चाहिँ हाम्रो फ्युचर साइन्टिस्टमा चाहिँ सबैलाई विनरहरूलाई चाहिँ एउटा स्टिमको किट चाहिँ हामीले प्रोभाइड गर्ने गरी माहौल बनाएका छौँ। र यसपछि चाहिँ हाम्रो रोबोटिक्स कम्पिटिसनतर्फ जाने भने हाम्रो रोबो सुमो हुन्छ, रोबोट ब्याटल। त्यसमा चाहिँ फर्स्ट प्राइज चाहिँ हाम्रो 4000 रहेको छ, सेकेन्ड प्राइज चाहिँ हाम्रो 3000 रहेको छ। त्यसपछि चाहिँ हाम्रो रोबो रेस रहेको छ, त्यसको फर्स्ट प्राइज 3000, सेकेन्ड चाहिँ 2000 र थर्ड चाहिँ 1000 गरी हाम्रो सम्पूर्ण इभेन्टको जस विस्तृत यही हो। र सँगसँगै यस वर्ष चाहिँ हामीले सुदूरपश्चिममा अब अलिकति यो हाम्रो इनोभेसन सेक्टरको लागि, हाम्रो IT सेक्टरको लागि चाहिँ थोरै पोलिसी चेन्ज गर्नुपर्छ भन्ने तरिकाले चाहिँ योपालि हामी सुदूरपश्चिमको नयाँ नीति, यो प्रविधि क्षेत्रमा चाहिँ नयाँ नीति निर्माण गर्नका लागि चाहिँ एउटा बहस कार्यक्रम राखिरहेछौँ। बहस कार्यक्रमको नाम चाहिँ हाम्रो सुदूरपश्चिम IT संवाद भनेर छ। र त्योभित्र चाहिँ हाम्रो सुदूरपश्चिमको आजको प्रविधि र भोलिको सम्भावना गरी हाम्रो छलफल हुनेछ। र यसमा चाहिँ हाम्रो एउटा हेल्थ सेक्टर र त्यसपछि चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो फाइनेन्सियल सेक्टर उद्योग वाणिज्य सङ्घबाट र त्यसपछि चाहिँ हाम्रो एउटा चाहिँ एनजिओ सेक्टरबाट गरी हाम्रो फर्स्ट प्यानल डिस्कसनमा चाहिँ जस हामीले सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको हाम्रो सचिवलाई पनि हामीले योपालि आमन्त्रण गरेका छौँ। सचिवज्यूलाई उहाँले चाहिँ हाम्रो योपालिको इभेन्टमा प्यानल डिस्कसनको अब मुख्य भूमिकामा रहेर चाहिँ उहाँले भोलिको दिनमा पोलिसी चेन्ज गर्नलाई के के कुराहरू हामीलाई आवश्यक पर्छ होइन, त्यो कुरामा हामी बहस गर्नेछौँ। र सँगसँगै दोस्रो प्यानल डिस्कसनमा चाहिँ सुदूरपश्चिमको IT एजुकेसनको पार्टलाई चाहिँ एकदमै फोकस गरेर हामी यहाँका सुदूरपश्चिमभित्रै रहेका यहीँ योगदान गर्दै आएका, यही सेक्टरमा योगदान गर्दै आइरहेका व्यक्तित्वहरूलाई राखेर चाहिँ हामी सुदूरपश्चिमको IT एजुकेसनको पार्टमा पनि बहस गर्नेछौँ। र समग्रमा यति नै हो।
को प्रमुख प्रायोजन र अनुसन्धान आविष्कार केन्द्रको आयोजनामा हुन गइरहेको सुदूरपश्चिम IT रोबोटिक्स कन्फरेन्समा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरूमा मेरो नमस्कार। म गजेन्द्र साउद, युवा परिषदको कार्यकारी। अब युवा परिषदले युवा सबलीकरणको लागि जेसुकै कार्य गर्न पनि उहाँहरूसँग हातौमाली गर्न तयार छ। IT मार्फत नेपालमा चाहिँ आइटीको भविष्य छैन भन्ने पनि होइन, नेपालमा आइटीको भविष्य छ। नेपालमै बसेर पनि विदेशको ठुलो ठुलो कम्पनीमा काम गरिरहेको उदाहरण पनि तपाईँहरूले लेखिरहनु भएको हुन्छ, हामीले पढिरहेछौँ होइन। त्यो भएर अब यो सुदूरपश्चिमको आर्थिक मामला पनि IT मार्फत ठुलो योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हाम्रो कार्यालयमा चाहिँ वार्षिक बजेट विनियोजनमा रु 5 लाख चाहिँ यो कार्यक्रमको लागि भनेर बजेट विनियोजन भइआएको थियो। तथापि उहाँहरूको प्रस्तावमा चाहिँ 21 लाखको प्रस्ताव आएको थियो, जसमध्ये हामीले 5 लाखसम्मको चाहिँ यस कार्यालयबाट चाहिँ सहयोग अथवा सहकार्य चाहिँ गर्न सक्छौँ। र यही कार्यक्रमलाई जोडेर हामीले आर्थिक पाटो भन्दाखेरि अब अहिलेको सफ्टवेयरको विकास सँगसँगै धेरै हामीलाई कामको दैनिक कामहरूमा पनि सहजीकरण हुँदै गएको छ भने कार्यालयको कामकाजमा पनि एकदम चारजनाले गर्ने काम अहिले एकैजनाले पनि सहज र स्फूर्त रूपमा गर्न सक्नुहुन्छ। त्यो पनि एउटा आइटीकै then हो। र यही कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले कृषिमा पनि यसलाई युज गर्न सक्छौँ। त्यसै गरी हाम्रो पर्यटनको क्षेत्रमा पनि हामीले आइटीलाई युज गरेर धेरै सम्भावना बोकेका छौँ। सम्भाव्यता अध्ययनदेखि लिएर प्रचार प्रसार गऱ्यो भने आइटीबाट सुदूरपश्चिममा धेरै पर्यटकहरू पनि भित्राउन सकिन्छ भने, अनि कृषिमा त्यसै गरी पानीको यो सिँचाइमा अनि किसानहरूसँग चाहिँ यो मोडर्न टेक्निकको कृषिहरू विदेशमा भए जस्तै त्यो टेक्निकहरूलाई उहाँहरूसँग हामीले रुट लेभलमा गएर पनि काम गर्न सक्छौँ। त्यसै गरी शिक्षामा पनि अब अहिले IT त अनिवार्य छ। अहिले त नानी बाबुहरूलाई 1-2 क्लासबाट नै हामी कम्प्युटर सिकाउने गरिन्छ भने हामीभन्दा पनि हाम्रो अहिलेको नेक्स्ट जेनेरेसन चाहिँ आइटीमा एकदम एक्सपर्ट पनि छन् र उनीहरूलाई चाहिँ त्यही किसिमले सही बाटो देखाउनलाई पनि युवाहरूको एज भनौँ, यो फेज नै एकदम महत्त्वपूर्ण भएको हुनाले योलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नलाई यस्तो आविष्कार कार्यक्रमहरू चाहिँ गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ। अनि दोस्रो कुरा यसमा के पनि जोडिएको छ भने केही केही कुरामा बिजी भइराखेपछि युवाहरू अहिले लागु पदार्थमा पनि धेरै फसेको देखिन्छ र उनीहरूलाई यस्तो काममा हामीले बिजी राखेर केही इनोभेटिभ कामहरू दिइराख्यौँ र यस्तो एक्सर्साइजहरू गराइराख्यौँ भनेपछि उनीहरूको लागु पदार्थ जो लाग्ने त्यो लतमा लाग्ने अवसर पनि कम हुँदै जान्छ र काममा बिजी भएपछि मान्छे फाल्तु टाइम नभएपछि त्यस्तो नेगेटिभ एक्टिभिटिजमा पनि इन्क्लुड हुँदैन। त्यसलाई पनि समेटेर हामीले चाहिँ कार्यक्रम गर्न सक्छौँ। समग्रमा भन्नुपर्दा आर्थिक, कृषि, पर्यटन अनि शिक्षा, स्वास्थ्य अनि यो सामाजिक कार्य भनेको अब लागु पदार्थ होला, त्यसै गरी अरू अरू कुनै कुरा समाजसेवाको कुराहरू पनि हामी यसलाई चाहिँ जोडेर अगाडि बढाउन सक्छौँ भनेर उहाँहरूसँगै समन्वयात्मक रूपमा गत साल पनि हामीहरूले उहाँहरूसँगै नै काम गरेको थियौँ। त्यति बेला पनि हामीसँग बजेट चाहिँ अलिक कमै थियो। माग्न चाहिँ हामीले बढी नै माग गरेको हुन्छौँ, तर आउँदाखेरि चाहिँ अलिक कम आउने हुनाले हामीले तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ भने जस्तो सहयोग चाहिँ गर्न सकेका छैनौँ। यद्यपि प्राविधिक रूपमा र सल्लाहको रूपमा चाहिँ हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ पूर्ण सहयोग चाहिँ हामी गर्नेछौँ। आर्थिक रूपमा हाम्रो सीमितता भए पनि अरू सहयोगमा चाहिँ हाम्रो सीमितता हुँदैन। हामीहरू चाहिँ हजुरहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ। हस्, धन्यवाद।
यसमा जस्तो सुरज, यो विद्यालय क्षेत्र 3 ले मात्रै सहभागी हुन्छ कि खुल्ला पनि तपाईँहरूमा सहभागी हुने गर्नुभएको छ? जस्तो दर्ताको प्रक्रिया के छ, उहाँहरू सहभागी हुने तयारी गरिसक्नुभयो कि आजबाट जानकारी पनि होला होइन? अनि खर्च अनुमानित कस्तो गर्नुभएको छ, यसमा के छ कस्तो छ त्यो पनि अलिक डिटेलमा बताइदिनुहोस्।
खर्च विद्यार्थीहरू चाहिँ 3 क्लासदेखि 12 क्लासको विद्यार्थीहरू चाहिँ सहभागिता जनाउनुहुन्छ। अनि लगभग हाम्रो महिनगरबाट पनि टिमहरू आउनुहुन्छ, अत्रेबाट आउनुहुन्छ, धनगढीको धेरै स्कुलबाट आउनुहुन्छ। अनि त्यसपछि लिएर उहाँहरूले आफ्नो तरिकाले इनोभेसनहरू बनाउनु भएको छ, त्यो इनोभेसन ल्याएर चाहिँ हाम्रो त्यहाँ सोकेस हुन्छ। अनि त्यसपछि लिएर हामीले यो वर्ष दुईवटा इनोभेसनलाई चाहिँ रिवार्ड पनि दिने, उहाँले के के पैसा चाहिँ सहयोग गरेर चाहिँ फेरि नयाँ तरिकाको इनोभेसन बनाउन सक्नुहुन्छ कि भनेर रिवार्ड पनि दिने भन्ने तरिकाको यो वर्ष योजना बनाएका छौँ। अनि त्यसपछि लिएर हाम्रो अहिलेसम्म आर्थिक पाटोमा चाहिँ अहिलेसम्म हामीसँग प्रदेश युवा परिषद जोडिएको छ, अनि हाम्रो प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्र जोडिएको छ, अनि हामीसँग प्रेसिडेन्सियल ग्रेजुएट स्कुल भन्ने एउटा स्कुल जोडिएको छ। अनि त्यसपछि लिएर अहिलेसम्म चाहिँ अनि निसर्ग हस्पिटल, एसपिए कलेज, अनि अहिलेसम्म उहाँहरूबाट नै सहयोग लिएर चाहिँ हामीले यो कार्यक्रम गर्ने मूलधारमा छौँ। हाम्रो खर्च अनुमानित 18-19 लाखसम्म चाहिँ खर्च अनुमानित चाहिँ छ हाम्रो।